सङ्घीय लिम्बुवानी राष्ट्रिय शहीद राजकुमार आङदेम्बे माङतोकज्यूको आज 18औं स्मृति दिवस स्मृति सभा उहाँको समाधि स्थलमा भइरहेको यस स्मृति कार्यक्रमका उद्घोषक हाम्रो एलबी लिम्बुवान भोलिन्टियर्सका केन्द्रीय प्रवक्ता हाम्रो ओखराबो सर र यस कार्यक्रमका सभाध्यक्ष हाम्रो उपाध्यक्ष एलबी कमान्डर थाङसाङ सर अनि यही वडाको निर्वाचित वडाध्यक्ष र हाम्रो पार्टीको प्रान्तीय सचिव ध्रुव लावती पूर्ण सर र हाम्रो पार्टीको सम्पूर्ण तह र तब्काका आदरणीय नेताहरू र लिम्बुवान भोलिन्टियर्सको विभिन्न तहका कमान्डर मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 10+1 प्रान्त, 10+1 प्रान्तीय मञ्च र सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट स्वीकार्नुहोस्। जय लिम्बुवान, जय 10+1। र सबैभन्दा पहिले आजभन्दा 18 वर्ष अगाडि लिम्बुवान स्वायत्त राज्य प्राप्तिको लागि लड्दा लड्दै तपाईँ हामीसँगै लड्दै लड्दै गर्दा शहीद हुनुभएका, लिम्बुवानको लागि शहीद हुनुभएका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका आह्वानमा तनावपूर्ण वातावरणमा जहाँ चाहिँ यो क्षेत्रमा 90 घन्टाभन्दा बढी, नेपालमै धेरै लामो 90 घन्टाभन्दा लामो कर्फ्यू भइरहेको थियो, त्यो सवालमा आजकै दिन दिनको 3 बजे, 3 बजे होइन, 3 बजेको सालाखालामा राज्य पक्षको गोलीद्वारा शहीद हुनुभएका शहीद राजकुमार आङदेम्बे माङतोकप्रति मैले भने म र हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, एलबी कमान्ड, सबै जनवर्गीय सङ्गठन लिम्बुवानदेखि खसानसम्म, स्वदेशदेखि सम्पूर्ण प्रवास कार्य समितिहरूको तर्फबाट शहीद माङतोकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मित्रहरू। र मैले शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिसकेँ र हाम्रो शहीद परिवारबाट आज शहीदका दाजु हाम्रो नेता दीपक सर, दीपक आङदेम्बे उपस्थित हुनुहुन्छ। र हामीले जब 62 सालमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान हामीले गठन गर्दै जाँदा हामीले सुरुमा भनेको थियौँ, सांसद पद त ठुलै कुरा हो, केही होइन त होइन, प्रधानमन्त्री पनि ठुलै कुरा हो, केही होइन त होइन, मुख्यमन्त्री पनि ठुलै हो, केही होइन त होइन, तर त्योभन्दा पनि माथि हामीले खोजेको चाहिँ, हामी यो मञ्चले खोजेको चाहिँ प्रान्त है, लिम्बुवान प्रान्त, किराँत खम्बुवान प्रान्त, तामाङ सालिङ प्रान्त, दलित मुक्ति प्रान्त, खसान प्रान्त, शेर्पा प्रान्त, होइन, मधेस प्रान्त, थरवट प्रान्त, तमुवान मगरात प्रान्त है। हामीले खोजेको चाहिँ प्रान्त है। हामीले मारेको माछा होइन, हामीले चाहिँ बल्छी खोजेको है, बल्छीको लडाइँ है, यो अधिकारको लडाइँ है। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 5-5 वर्षमा चुनाव पनि लड्छ, अब लड्नै पर्छ होइन, देखासेखी गर्न चुनाव लड्छ, तर पनि चुनावै मात्रै चाहिँ हाम्रो लक्ष्य होइन है। हाम्रो लक्ष्य चाहिँ आन्दोलन है। आन्दोलनबाट तामाङ सालिङ ल्याउने हाम्रो लक्ष्य हो। लक्ष्य चाहिँ हाम्रो खसान हो, लक्ष्य चाहिँ हाम्रो लिम्बुवान हो, लक्ष्य चाहिँ हाम्रो किराँत खम्बुवान हो, लक्ष्य हाम्रो शेर्पा प्रान्त हो। लक्ष्य चाहिँ हाम्रो मुख्यमन्त्री होइन, लक्ष्य चाहिँ हाम्रो प्रधानमन्त्रीसम्म मात्रै जाने, जसरी पनि पद हत्याउने अनि त्यहीँ बसिरहने त्यो होइन है। अब हाम्रो यहाँ इलामका चुलाचुलीका जनताहरूले ध्रुव सरलाई जिताइरहनु भएको छ। उहाँले एउटा उहाँ र उहाँको टिमले राम्ररी त्यहाँ सञ्चालन गरिरहनु भएको छ। तर पनि हाम्रो नेताहरूको दिमागमा जहिले पनि के हुन्छ ध्रुव सरहरूको दिमागमा भन्दा, यो जनताले दिएको अध्यक्ष हामीले पुरा गर्दै जान्छौँ, भोलि उपाध्यक्ष देला, गाविस अध्यक्ष देला, सांसद देला जनताले, त्यो पनि हामी पुरा गर्दै जान्छौँ। तर हामी नेता, हामी मञ्चको नेताहरूको दिमागमा चाहिँ लिम्बुवान कसरी आउँछ खालि त्यही मात्रै घुमिराखेको हुन्छ है। हाम्रो मञ्चको नेताहरूको दिमागमा चाहिँ तामाङ सालिङ चाहिँ कसरी आउँछ, यताबाट कि यता लुकेर कि होइन, पछाडि फर्केर हान्नुपर्ने हो कि उताबाट हान्नुपर्ने हो कि, कसलाई समर्थन कसलाई विरोध गर्दा लिम्बुवान आउँछ, हाम्रो दिमाग चाहिँ त्यहाँ मात्रै घुमिरहेको छ। त्यो एउटा सांसदमा, एउटा मन्त्रीमा, एउटा मुख्यमन्त्रीमा, गाविस अध्यक्ष, वडा अध्यक्षमा हामी त्यहाँ भुलिने टिम हो भनेर कसैले सोच्यौँ भने आफै गल्ती हो र कसैले सोध्छ भने त्यो पनि गल्ती हो। हामी एउटा महान यात्रीहरू हौँ।
हामी सङ्घीय यात्री हौँ, पहिचान यात्री हौँ, लिम्बुवान चाहने यात्रीहरू हौँ। यो कुरा हिजोदेखि हामीले भन्दै आएको। र जब शहीद ढल्नुभयो, माङतोक ढल्नुभयो, त्यो असोज 64 सालको असोज आजकै दिनको 3 बजे 3:30 बजेतिरको घटना हो। यहाँ पुरा कर्फ्यू लागिरहेको थियो। दमकबाट हाम्रो त्यतिखेरको अर्थ सचिव नोनामजी र म एम्बुलेन्स लिएर आयौँ र पहिलोपल्ट आएर यहाँ अहिले आर्मी क्याम्प भएकोमा माओवादीको सैनिक माओवादीको क्याम्प थियो। अनि त्यहाँ गएर हेर्दाखेरि उहाँ शहीद भइसक्नु भएको थियो। त्यो एकदम तितो दिनहरू, आज त्यो रगत उम्लिने दिनहरू आज पनि हामी सम्झिन्छौँ। र हामीले शहीदहरूप्रति हाम्रो जहिल्यै पनि उहाँहरूको सपनालाई हामीले जिउँदो राख्नको लागि आफ्नो गतिले लिम्बुवानदेखि खसानसम्म पहिचानको, प्रान्तको, सङ्घीयताको, सङ्घीय गणतन्त्रको आन्दोलन चलाइ नै रहेको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। म शहीदहरूप्रति सधैँ शहीदको समाधि स्थलमा उभिएर फेरि पनि म त्यही वादा गर्न चाहन्छु, सिङ्गो पार्टीको तर्फबाट, मञ्चको तर्फबाट त्यही कसम तुल्याउन चाहन्छु कि जुन दिनसम्म शहीदको सपना भनेको मुख्यमन्त्री होइन, शहीदको सपना भनेको प्रधानमन्त्री होइन, शहीदको सपना भनेको लिम्बुवान प्रान्त, खसान प्रान्त, दलित प्रान्त, तामाङ सालिङ, शेर्पा, नेवा, तमुवान, मगरा, थरुवट, मधेससम्म हामी पुग्ने, त्यसलाई स्थापित गरेर एउटा साँच्चै एउटा सहअस्तित्व नेपाल निर्माण गर्ने हाम्रो लक्ष्यको लागि हामी कहिल्यै पनि चुप लागि बस्ने छैनौँ र सधैँ आन्दोलित भइरहनेछौँ भन्ने म प्रण गर्न चाहन्छु मित्रहरू। र हामीले गरेकै जस्तो लाग्छ। आदरणीय शहीद राजकुमार आङदेम्बे शहीद हुनुभयो। त्यस पछाडि हाम्रो एकदम आदरणीय सदा श्रद्धेय गुरु देवबहादुर तुम्बाफोजी हुनुहुन्थ्यो। उहाँलाई म बारम्बार सम्झिन्छु। पहिचानको आन्दोलनमा होइन, लिम्बुवानको आन्दोलनमा देवबहादुर गुरुलाई म जहिले सम्झिन्छु, भावुक पनि हुन्छु एक्लै बस्दा पनि। किनभने 64 सालमा म पाँचथरबाट संविधान सभाको चुनाव लड्दाखेरि उहाँ मलाई सघाउनु त्यहाँ पुग्नु भएको थियो। छक्कै परे सबै मान्छेहरू। अब उहाँलाई त ढोग्ने, पूजा गर्ने उहाँको भक्तजनहरू, अनि उहाँ खुकुरीमा भोट माग्न आउँदा त छक्क परे मान्छेहरू त, अनि यो के हुनु आँट्यो, के हुनु आँट्यो, गुरु आउनुभएको छ भोट माग्नु भन्ने कुरा आयो। आज उहाँ स्वर्गवास भइसक्नु भएको छ। अनि कार्यक्रम भयो र उहाँले के भन्नुभयो भने मैले भोट माग्ने भनेको सिर्फ संविधान सभामा मात्रै हो। संविधान सभाको चुनाव भनेको अरू चुनाव जस्तो होइन। लिम्बुवान आउने कि नआउने, हामीले सङ्घर्ष गरेको भाषा, लिपि, धर्म, संस्कृति बस्ने कि नबस्ने, हाम्रो माटो, हाम्रो अधिकार बस्ने कि नबस्ने, त्यो लडाइँ हो। त्यस कारणले मैले भोट माग्ने भनेको संविधान सभामा मात्रै हो। अरू भोटमा तपाईँहरूले मलाई घिसारेर लिएर यहाँ सुनकै घर बनाइदिनु छ भन्दा म आउँदिनँ, तर संविधान सभाको चुनावमा चाहिँ म आउँछु भनेर उहाँले कति मार्मिक तरिकाले त्यहाँ बोल्नुभयो र धेरै राम्रो भयो नि त। त्यहाँ झन्डै जितेको होइन हामीले, त्यहाँबाट दोस्रो नियर तेस्रो भएको होइन हामी त्यहाँ। त्यस कारणले गर्दा उहाँ गुरुसँग हामीले बसेपछि गुरु हामीले शहीद हुनुभयो र शहीद व्यवस्थापन गर्न पनि गुरुज्यूबाट ठुलो ठुलो देवबहादुर तुम्बाफो गुरुज्यूबाट सबै गाउँ परिवारलाई सम्झाउने ओर्ने धेरै ठुलो उहाँबाट कहिले बिर्सन नसक्ने त्यहाँ हामीलाई सहयोग भयो। अनि अब हाम्रो राजकुमार आङदेम्बे त अब युग युग हामी मरेर जाला, हाम्रो यो भौतिक शरीर तपाईँ हाम्रो त अब के विश्वास छ र, तर अब उहाँ त मरे पनि उहाँ अमर हुनुभयो र उहाँको नाममा चाहिँ एउटा मातृभाषाहरू कसरी जोडेर जाने, के गर्ने भन्ने बारेमा गुरुजीसँगै देवबहादुर आदरणीय गुरुजीसँग कुरा हुँदाखेरि अध्यक्षजी माङतोके भन्थ्यौँ राजकुमारलाई हामी होइन, त्यसले गर्दाखेरि त्यो माङतोक नै राखौँ, त्यसको एउटा अर्थ छ भनेपछि गुरुज्यूबाट नै श्रद्धेय देवबहादुर गुरु तुम्बाबु गुरुज्यूबाट नै यो राजकुमार आङदेम्बे माङतोक हुनुपर्छ है, किनभने राजकुमार आङदेम्बे सँगसँगै त्यो भाषा पनि बस्नुपर्छ भनेर यसरी आएको कुराहरू म आज उद्घोष गर्न चाहन्छु मित्रहरू। यो त 64 सालकै कुरा हो नि त। अनि त्यसपछि हामीले मिराक लेख्यौँ, कसले ननाम लेख्यौँ, कसलाई के लेख्यौँ। अहिले पछाडि जुन भाषाको नामको पछाडि मातृभाषाहरू हुनुपर्छ भन्ने नयाँ कुरा होइन नि त यो।
यहाँ कतिपय साथीहरू के भन्छ भने मञ्चले नयाँ कुरा बनाउँछ, खालि नयाँ नयाँ कुराहरू ल्याउँछ, पार्टी टिकाउने होइन क्या। हाम्रो राजकुमार आङदेम्बे माङतोक भने कहिलेको कुरा हो त? मातृभाषा चाहिँ हुनुपर्छ। अब आज माङतोक मनिल स्मृति प्रतिष्ठान बन्यो कि बनेन? राजकुमार आङदेम्बे भन्दा चिन्दैन आज। माङतोक शहीद भनेपछि सारा संसार दुनियाँ कहाँबाट चिन्दैन त उहाँलाई? यसरी चाहिँ मातृभाषाको कुरा चाहिँ अहिलेको कुरा होइन है, यो धेरै पुरानो, पहिलेदेखि सुरु हाम्रो स्थापना, हाम्रो पार्टी स्थापना भएदेखिको हाम्रो लडाइँ हो भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। र त्यस पछाडि धेरै उतार चढावहरू भयो, अब तपाईँ हामी सबलाई थाहा छ, तर पनि हामी एकजुट भएर यसलाई हामी पार गर्दै गयौँ। राजकुमार शहीद माङतोकको शालिग बनायौँ चुलाचुली एकमा, र यसरी नै हाम्रो शहीद लाज्याङ जो चाहिँ हाम्रो एलबी कमान्डर हुनुहुन्थ्यो, सचिवालय सदस्य हुनुहुन्थ्यो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको उम्मेदवार हुनुहुन्थ्यो उहाँ। उहाँको पनि यसरी नै बेलबारीमा हामीले एउटा सबै मिलेर उहाँको एउटा चाहिँ समाधिस्थल भयो र त्यहाँ अब केही पछाडि शालिग संयुक्त बन्छ, त्यो चाहिँ संयुक्त शालिग बन्छ। र यसरी नै हाम्रो अर्का महान शहीद मनिल तामाङको हामीले चाहिँ उहाँ जहाँ ढल्नु भएको थियो धुलाबारी कलेजमा सबै काम सिद्ध्यायौँ होइन प्रवक्ताज्यू। अब यो दसैँ भनौँ न अब लागिहाल्यो, अब सकियो आज भोलिदेखि। अब शिलालेखको खालि एउटा प्लेट मात्रै बाँकी छ, एउटा प्लेट, एउटा दुईवटा जति प्लेट बाँकी छ। त्यो बनिसकेपछि मलाई लाग्छ केही 2-3 दिन 4 दिनभित्रदेखि त्यहाँ बाँकी इन्स्टलेसन कामहरू सुरु हुन्छ र तिहार अगाडि नै हामी शहीद मनिल तामाङको पनि हामी एउटा धुलाबारी कलेजमा एउटा व्यापक चाहिँ मलाई कार्यक्रम आयोजना गरेर उहाँको चाहिँ शालिगलाई हामी अनावरण गर्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले यो काम गर्छ। काम शालिग लगेर राखिसकेको छौँ, 99% काम सिद्धिसकेको छ, अब 1% काम छ, त्यो हुन्छ। यसरी हामीले हाम्रा शहीदहरूलाई बिर्सेका छैनौँ। विवेक विजयको हामीले जाँतेमा शालिग बनाएका छौँ। तपाईँ हाम्रो क्षमताले भ्याइन्जेलसम्म हामीले हाम्रा शहीदहरूलाई कहिले पनि हामी भुल्ने छैनौँ। म यो कुरा राख्न चाहन्छु। र अब अन्तमा जाँदा जाँदै हाम्रा 70-80 वर्षदेखि र विगत 40 वर्षदेखि सत्तामा बसेका केही पार्टीहरूलाई, पहिचान विरोधी पार्टीहरूलाई, गणतन्त्र विरोधी पार्टीहरूलाई चाहिँ जेनजी आन्दोलनले धुलो चटाएको छ, पछारेको छ। हामीले जेनजी आन्दोलनलाई पनि भनेका छौँ, यदि जेनजी आन्दोलन सङ्घीय हुन्छ, जेनजी आन्दोलन गणतन्त्र हुन्छ, धर्मनिरपेक्षता हुन्छ, 10+1 पक्षमा हुन्छ, समानुपातिक पक्षमा हुन्छ र प्रगतिशील पक्षमा हुन्छ भने हाम्रो त जहिले पनि साथ छ नि। मञ्च भनेको कस्तो भने सबैसँग मिल्ने पार्टी हो, टिम हो। पार्टी भन्दा पनि एउटा मञ्च हो, यो एउटा ग्रुप हो, आन्दोलन हो यो। तर के हुनु पर्यो भने त्यो सङ्घीय हुनु पर्यो, त्यो आन्दोलन गणतान्त्रिक हुनु पर्यो, त्यो आन्दोलन समानुपातिक हुनु पर्यो, धर्मनिरपेक्ष हुनु पर्यो र त्यो चाहिँ 10+1 प्रदेश संरचनाहरूको पक्षमा हुनु पर्यो। यति भएपछि त हामीले त समर्थन नगर्ने त कुरै छैन। र अहिले पछिल्लोपल्ट जेनजी आन्दोलनमा पनि धेरै छलफल गरेर उहाँहरूले पनि सङ्घीय गणतन्त्र पक्षमा उहाँहरू रहने, धर्मनिरपेक्ष पक्षमा रहने, उहाँहरू प्रदेशहरूको सङ्ख्या, सांसदहरूको सङ्ख्या बढाउने घटाउने या मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गराउने या चुन्नेमा मात्रै हो हाम्रो भनाइ, प्रदेशहरूकै खारेजीमा हाम्रो भनाइ होइन भनेर उहाँहरू आइसकेपछि त हाम्रो लागि त त्यो खुसीको कुरा हो। र हामीले अहिले नैतिक रूपमा उहाँलाई सपोर्ट गरेका छौँ। भौतिक रूपमा त हामीले खासै आधिकारिक रूपमा गर्न पाइएन, किनभने हामी यसो आन्दोलनमा देख्ने बित्तिकै तपाईँहरू अहिले नआउनुहोस्, हामी नै काफी छौँ भनेर उहाँहरूले लड्नुभयो होइन। यो देश दुनियाँ सबैलाई थाहा छ होला, हाम्रो जेनजी पुस्ताहरू त्यहाँ जानुभयो, तर पनि हामी पार्टीले उहाँहरूप्रति सधैँ सकारात्मक छौँ। अब जहाँसम्म उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन प्रस्ताव ल्याउनु भएको छ, हामी हिजोसम्म संसदीय प्रधानमन्त्रीकै प्रस्तावमा रहेका थियौँ। अब हाम्रो यो दसैँ तिहार पछाडि एउटा ठुलो मिटिङ बस्छ र जेनजीहरूको त्यो मागप्रति हामी नकारात्मक हुन सक्दैनौँ, किनभने जेनजी भनेको एउटा पार्टी होइन, एउटा सिङ्गो पुस्ता हो। सिङ्गो पुस्ता भनेको बिचको एउटा पुरा यो टाउकोदेखि खुट्टासम्म मान्छे हो भने यो पुरा एउटा यो मुटु कलेजो रहेको पार्ट्स नै जेनजी हो। अब त्यस कारणले गर्दा उहाँहरूको मागलाई होइन हामी मान्दैनौँ भन्न सकिँदैन, जायज मागको बारेमा छलफल हुन सक्छ। र खास गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको बारेमा जुन उहाँहरूको कुरा छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यसमा सकारात्मक रहेको छ होइन। यसमा चेक एन्ड ब्यालेन्स गरेर अब पुरा एउटा चाहिँ जेलेन्स्की जस्तो, अब अर्को जस्तो नै त होइन, तर एउटा उहाँको पनि केही निश्चित अधिकार, सबै अधिकारहरू मिलाउने। खास गरी त नेपालमा त के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र खासमा नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतमा चाहिँ पार्टीले मान्छे भर्ती गर्न नपाउने हो भने त कुरा त सबै ठिकै त छ त यहाँ। तर के भने मेन चाबी नै अख्तियार हो, चाबी नै अदालत हो। अब दुइटै नै पार्टीको मान्छे ड्यामकी ड्याम भरेपछि अनि कसरी हुन्छ त? जेनजीहरूले पनि बिस्तारै बुझ्नुहुन्छ होला होइन। अर्थात् संसदैबाट प्रधानमन्त्री चुनिए तापनि, प्रत्यक्ष चुनिए तापनि मेन कुरा अख्तियार आयोगमा र अदालतमा चाहिँ कस्तो मान्छे जाने भन्ने कुरा चाहिँ त्यहाँ छलफल हुनु पर्यो मेन गरी। त्यहाँ चाहिँ एउटा स्वतन्त्र मान्छे, पार्टीको मान्छे पस्तो नहुने दुईटा ठाउँ हो, अदालत र अख्तियारमा होइन। उनीहरूले ज्यामकी ज्याम हान्न थाल्यो भने त सबै यहाँ त 2 दिनमा लागिहाल्छ नि। त्यसले गर्दा जेनजीहरूको मागप्रति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सधैँ सकारात्मक रहेको कुरा म यहाँलाई राख्दै, दाजुभाइ दिदीबहिनीहरू, हामीले शिर झुकाउनु पर्ने केही छैन। शिर अब झुकाउनु पर्ने त यिनै 30 वर्ष देशलाई लुटेका पार्टीहरूले छ, उनीहरूमाथि ठुलो आक्रोश पनि छ। 3 दिन 4 दिनसम्म जल्दा पनि नसकिने पैसा थुपार्ने पनि उनीहरू नै हुन्। कलिला भाइ बहिनीहरूलाई जेनजी त हाम्रो मनिल तामाङ पनि जेनजी हो, हाम्रो राजकुमार आङदेम्बे जस्तो युवाहरू पनि जेनजी हुनुहुन्थ्यो। यस्ता कलिला युवाहरूलाई ड्याम डुम गोली ठोक्दै मार्नेहरूले यसपल्ट जनताको छोराछोरीको कुटाइ भेटेका छन् होइन, कालो मोसो भेटेका छन् होइन, उनीहरूको घर जलाइमा परेका छन्। मलाई लाग्छ अब जेनजीहरूको सरकार आएको छ, घटनाक्रम यतिमै मात्रै रोकिँदैन भन्ने लाग्छ। र त्यो 74-75 जनाको हत्याराहरूलाई संसारको जुनै ठाउँबाट पनि खोजेर ल्याएर मार्नुपर्छ त हाम्रो पार्टीले भन्नु मिल्दैन, तर जेल चाहिँ कोस्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। कोस्नुपर्छ। 14 वर्ष जेल बसेर भनेर जुन छाती फुलाउने 14को 5वटा 14 पुग्ने गरी यिनीहरूलाई कोस्नुपर्छ जेलमा, कानुनी कारवाही गर्नुपर्छ। त्यसरी मार्न पाइन्छ मान्छेलाई होइन? र जनताको आवाज सानो एउटा 3 करोड पनि छैन हो नेपाल, एउटा 2 करोड 80 लाख, थोरै कति हो 2 करोड 80 लाख भनेको? चाइनाले 1.5 अरब मान्छे म्यानेज गर्छ, भारतले 1.5 अरब मान्छे म्यानेज गर्छ, इन्डोनेसियामा चाहिँ 35 करोड कति मान्छे छ, त्यत्रो त्यत्रो मान्छेहरू उनीहरूले व्यवस्थापन गर्छ। नाति 2 करोड 80 कहाँ 3 करोड पनि छैन रहेछौँ हामी त। 2 करोड 80-90 लाख मान्छेलाई एउटा व्यवस्थापन गर्नु सकिँदैन, ड्याम ड्याम हान्ने हो गोली। कम्तीमा पनि तपाईँ हाम्रो मञ्चले यतिसम्म लडाइँ भइसक्यो होइन, के छ हौ मञ्चको कुरा, आउनुहोस् न छलफल गरौँ भन्नु सकिँदैन थियो? गर्दा त हुँदो रहेछ त। यत्रो यहाँ खोला पहिरो चल्यो, तर यो सरकारले कम्तीमा 3 दिन 4 दिन अगाडिदेखि नै रिङटोनहरूमा, मोबाइलमा, हरेकमा सतर्क रहनु सतर्क रहनु भनेपछि अलिक त कम क्षति अलिक त कम भयो नि त। गर्दा त हुने रहेछ नि त, अलिक त कम हुँदै जाँदैछ नि त, भ्रष्टाचार अलिक त घट्दै जाँदैछ, जनताहरूको अलिक त शिर चाहिँ ठाडो हुँदै जाँदैछ। गर्दा हुन्छ क्या यो सिस्टममा पनि। म यही कुरा राख्न चाहन्छु। अब मुकुमलुङमा हेर्नुहोस्, त्यत्रो दुःख पाउनु पर्यो, त्यत्रो दुःख पाउनु पर्यो होइन, उनीहरूको एउटा सीमित स्वार्थले त्यत्रो जनताहरू चाहिँ मलाई आवाज उठाइसकेपछि आउनुहोस् न ल यहाँ भन्नु भनेपछि होइन, त्यहाँ जनताले पनि त भनिराखेको थियो नि त, केबल कार चाहिँ नबनाऊ होइन, यहाँदेखि यहाँसम्म केबल कार बनाऊ, तल फेदीदेखि होइन, तल थेचम्बुकदेखि तल के अरे फेदीदेखि माथि ताप्लेजुङसम्म बनाऊ, त्यहाँदेखि नयाँ एउटा वेहरू गरौँ, छलफल गर्नु गर्दा त एउटा निकास त निस्किन्थ्यो होला नि त। प्रधानमन्त्रीले भेटै नदिने, ओलीले भेटै नदिने, अनि सम्पूर्ण सिडीहरू जम्मै ओलीबाट चाहिँ निर्देशित हुने, अनि गृहमन्त्रीलाई थाहा छैन, यस्तोसम्म गरेर पेल्यो।
अब यहाँ कोशी नकोशी आन्दोलनमा त्यही गर्यो। बरु काङ्ग्रेसले होइन भ्रष्टहरूकै पार्टी भए पनि 14 जिल्लाको जिल्ला सभापतिहरूले निकालेर छलफल गरौँ न पहिचानवादीहरूसँग भनेर त्यति त गर्यो। काङ्ग्रेस एमाले त्यो पनि गरेन। पेलेको छ पेलेको छ होइन, आखिरी त्यो बन्दुक त उहीतिर सोझिँदैछ त अहिले होइन। जुन किसिमले उसले चाहिँ एउटा दलहा नीति लिँदै थियो त्यो त उहीतिर सोझिँदैछ त अहिले। हाम्रो केही भन्नु छैन यसमा, किनभने जे जे छ उहाँहरूले नै भोग्नुहुन्छ। म उहाँहरूको बारेमा टिप्पणी गर्दिनँ। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध जति पनि हामी सङ्घीय लिम्बुवानदेखि खसानसम्म छौँ, हामीले शिर झुकाउनु पर्ने केही काम छैन। हामीले कहीँ गएर भ्रष्टाचार पनि गरेका छैनौँ। हामीले कहीँ जे जति अब हाम्रो चुलाचुली लगाए जे जति ठाउँमा हामीले चुनाव जितेका छौँ त्यहाँ हामीले एकदमै ब्ल्याक एन्ड व्हाइट पारदर्शी हामीले काम गरेका छौँ। फेरि फेरि पनि चुनाव जित्ने अवस्थासहित हामीले काम गरेका छौँ। त्योभन्दा माथि हामीलाई जान पनि दिइएन, अनेक षड्यन्त्र गरियो होइन। यहाँ इलाम 2बाट पहिचानवादीहरू हामी मिलेर लड्ने कोसिस गऱ्यौँ। अब हामी बाहिर बाहिर हल्ला गरेछौँ, उहाँहरू एक रातमै स्वाट्टै गठबन्धन बनिहाल्यो। त्यहाँ उसले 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 पाउने भोट स्वाट्टै एक रातमा एकातिर होइन अघोषित गठबन्धन बनिहाल्यो। त्यसले जित्नुभन्दा हामी हार्ने होइन, तर त्यसले जित्नु हुँदैन। अब उहाँहरू त यसरी आउँदो रहेछ होइन। यसले गर्दा हामीले कहीँ कामहरू गर्न पाएनौँ। त्यसले गर्दा हामी निरन्तर सङ्घर्षमा छौँ साथीहरू। अब हामी देशव्यापी यो अभियानमा छौँ। अब फागुन 21 को जुन चुनावको कुरा छ, हामी त चुनाव होस् हामी जहिले पनि स्वागत गर्छौँ। हामी चुनावमा पनि भाग लिन्छौँ, हामी आन्दोलनमा पनि भाग लिन्छौँ। तर अब यस्तै अवस्था हो भने के कसो हो, देशको स्थिति निकै नै जटिल मोडमा नै पुर्याएका छन् यिनीहरूले। एमाले काङ्ग्रेस भ्रष्ट र माओवादीको एकदम यो दुई जिब्रे नीतिले गर्दाखेरि देश चाहिँ एकदमै जटिल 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 मोडमा चाहिँ पुगेको हो होइन। योभन्दा पल्लो छेउमा पुग्ने स्थिति चाहिँ छैन साथीहरू, त्यो जटिल मोडमा चाहिँ छ अहिले पनि देश। त्यसमा हाम्रो पक्ष भनेको के हुन्छ? हाम्रो पक्ष भने सधैँ नेपाल र नेपालीको पक्ष हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालको हाम्रो पक्ष हुन्छ। अब त्यो पक्षमा हामी उभिँदै जान्छौँ। उभिँदै जाँदा अब को को हाम्रो साइडमा हुन्छ, को हुन्छ, फेसबुकमा धेरैले लेखिरहेछन्। देशको एकदमै जर्जर स्थिति भएर गयो, लिम्बुवान भोलिन्टियर्सहरू एकदमै तयारी रहनुपर्ने अवस्था आयो भन्ने कुराहरू फेसबुकतिर मान्छेले लेखिरहेको। फेसबुक त अब एटम बम जस्तै त रहेछ नि होइन। त्यही कारण फेसबुकमा लेखेको कुरा पनि वा के होइन नभन्नुहोस् नेताहरूले। फेसबुक केही होइन भन्दाखेरि यो पुटिन सी जिनपिङ भन्दा पनि अलिक एक स्टेप माथि यहाँ एउटा भनाइ नै छ नि त, ओली गएर सी जिनपिङलाई चाहिँ विद्या भण्डारीलाई हकारे जस्तो हकार्यो अरे क्या त्यहाँ, खास कुरा चाहिँ भने पनि छ। सी जिनपिङ र पुटिन भन्दा त्यहाँ यो त अरू कुरो अरूले पनि भन्थे, पछि प्रचण्डहरूले पनि भन्थे, यसो बोलीचलीमा पनि पुटिनभन्दा आफूलाई एक स्टेप नै माथि सोच्थ्यो अरे क्या ओलीले जहिले पनि। सी जिनपिङभन्दा आफूलाई एक स्टेप नै माथि सोच्थ्यो अरे उसले। अब त्यस्ता मान्छेहरूलाई फेसबुकको चाहिँ केही होइन भन्दाखेरि अब चार चारवटा घर जलेर सुकुम्बासी भएर लुकिहिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा फेसबुकमा आएका कुराहरूलाई पनि हामीले गहन गरी मनन गरौँ। सबैले लिम्बुवान भोलिन्टियर्स खोजिरहेको छ। मलाई हिजो पनि थियो, अब 5-10 हजार लिम्बुवान भोलिन्टियर्स रेडी हुनुपर्ने भयो शुभेच्छुकहरूले। देशको स्थिति जे पनि हुन सक्ने, देशको यो गाडी चक्का जतै पनि जान सक्ने मोड एकदमै अप्ठ्यारो अप्ठ्यारो मोडहरू छ होइन। अब मान्छेहरू जेल ब्रेक गरेर आएको हुनाले 9-10 वटा देशले भिसाहरू चाहिँ मतलब रद्द गरिरहेको अवस्था छ। भनेपछि अब अझै यो आन्दोलन चाहिँ यहाँसम्म मात्रै नरोकिने, अब किन हत्याराहरूलाई ढिलो किन पक्रेको भनेर यता युवा पुस्ता तातिरहेको, पक्रेर त हेर्लास् भनेर फेरि अर्को टिम तातिरहेको गर्दा देशको अवस्था जटिल छ। तर पनि तपाईँ हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय लिम्बुवान प्राण हामी चाहिँ फेरि उत्साहित छौँ, किनभने हामीले एउटा नयाँ मूर्ति बनाउनु खोजेको हो होइन। 10+1 को नयाँ नेपाल भनेको नयाँ मूर्ति त हो नि, नयाँ नेपाल बनाउनु खोजेको। अब नयाँ नेपाल त सुखो माटोमा त हुँदैन, बुझ्नु होला नि मेरो साङ्केतिक भनाइ।
नयाँ नेपाल त त्यो सुकेको सिमेन्टमा त बन्दैन। नयाँ नेपाल त बन्नको लागि त हिलो त मुछिएकै हुनुपर्छ, गडाङडुङ त हुनैपर्छ, डाङडाङडुङ त हुनैपर्छ, खोलामा अलिअलि बाढी त आएकै हुनुपर्छ, अलिअलि असिना त परेकै हुनुपर्छ, अलिअलि चट्याङ त परेकै हुनुपर्छ, दुई चारवटा रुख त भाँचिएकै हुनुपर्छ, दुई चारवटा सूर्य त फुटेकै हुनुपर्छ। केही न केही नभई केही न केही हुँदैन नि त। किनभने हामीले जब यो 7 प्रदेशले हुँदैन, 10 + 1 प्रान्त चाहिन्छ भनिसकेपछि नयाँ नेपाल बनाउनु खोजेपछि हाम्रो लागि त माटो त एकछिनको लागि हिलो नै हुनु पर्यो नि त। अनि मात्रै हामी त्यसलाई सेप दिन सक्छौँ, आकार दिन सक्छौँ। त्यसले तपाईँहरू निरुत्साहित नभइकन अगाडि निरन्तर बढिरहनुहोस् भन्ने आग्रह गर्दै फेरि पनि शहीद माङथोक, शहीद मनिल, शहीद लाज्याङ, शहीद विवेक विजय र अहिले पछिल्लोपल्ट 75जना शहीद हुने जेनजी शहीदहरू र आजसम्म अघि रातिसम्म इलामकै मात्रै 38 जना भन्दा बढी, सायद 60 70 80 जनाभन्दा बढी देशमा जुन प्राकृतिक प्रकोपले शहीद हुनुभयो, मृत्यु भइनुभयो, सबै नेपाली महान सपुतहरूलाई मेरो तर्फबाट र हाम्रो मञ्चको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली सहित म बिदा हुन चाहन्छु। सेवारो नमस्ते, जय लिम्बुवान, जय 10+1।